आदरणीय सम्पूर्ण साथीलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। आज भने मैले तपाईहरुको लागि स्वास्थ्य विषयको कक्षा 8 को चाहिँ प्रश्नपत्र कसरी निर्माण गर्न सकिन्छ विशिष्टीकरण तालिकाको आधारमा भन्ने प्रसंगलाई जोड दिँदै आज मैले तपाईहरुको निम्ति कक्षा 8 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयको प्रश्नपत्र निर्माण गर्ने तरिका तपाईहरुको बीचमा ल्याइरहेको छु। माथि तपाईहरुले लेख्न सक्नुहुन्छ आधारभूत तहको चाहिँ परीक्षा भनेर भन्न सक्छौँ अथवा बीएलई को कुरा हुन्छ हैन, बेसिक लेभल एक्जामिनेसनको कुरा, त्यसपछि कक्षा 8 हुन्छ, विषय स्वास्थ्य शारीरिक हुन्छ, समय 2 घण्टा पूर्णाङ्क 50 हुन्छ हैन। यो सबै यही कुरा हो। अलिकति तपाईहरुले चाहिँ केयर के हुनु पर्यो भन्दाखेरि क्वेसनहरू चाहिँ अलिकति मोडिफाई गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै कारणले त समूह एमा चाहिँ एकदम अति छोटो प्रश्न उत्तर आउने प्रश्नहरू आउनेछन्, 10वटा आउनेछन् एक नम्बरको टाइपले। जस्तै सुषुम्नाबाट कति जोडी सुषुम्ना स्थान निस्किएको हुन्छ, यो एकदम महत्त्वपूर्ण प्रश्न छन्। त्यस कारणले गर्दा यस्तो प्रश्नहरू तपाईँले सोध्न सक्छौँ। अन्डकोषको कुन कुन हार्मोन उत्पादन गर्छ अन्डकोषले, पुनः सरसफाइ भनेको के हो, रतन्दर कुन भिटामिनको कमी लाग्छ, धेरै जङ्क फुड खाने साथीहरूको बानी छुटाउन तपाईँलाई के गर्न सक्नुहुन्छ, सुरक्षित गर्भपतन भनेको के हो, बास्केटबलमा ड्रिब्लिङ सिप भनेको के हो, फुटबल खेल मैदानको लम्बाइ र चौडाइ कति हुन्छ, कोलाज बनाउन आवश्यक पर्ने कुनै दुईवटा स्थानीय सामग्रीको नाम लेख्नुहोस्, दिएको चित्र सृजनात्मक कलाको चाहिँ कुन कुरासँग सम्बन्धित छ। यस्तो प्रकारको प्रश्न तपाईहरूको लागि एकदम महत्त्वपूर्ण हुन सक्छन्। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण शिक्षक साथीहरू, तपाईलाई चाहिँ एकदम समस्या परेको खण्डमा चाहिँ यसलाई चाहिँ आधार मानेर तपाईहरूले चाहिँ प्रश्न निर्माण गर्न सक्नुहुन्छ है त। तपाईहरूको जिज्ञासालाई मेटाउनका लागि टिचएससी गोर्खा युट्युब च्यानल एकदम हरदम तयार छ र तर तपाईहरूले चाहिँ सब्सक्राइब चाहिँ तपाईहरूले चाहिँ नभुलिकन गरिदिनु होला भन्न चाहन्छु। त्यस्तै गरी साथीहरू समूह खमा चाहिँ छोटो उत्तर आउने प्रश्नहरू आइरहेको हुन्छ। यसमा चाहिँ 10 × 2 = 20 मार्क्स हुन्छ हैन। यो 10वटा प्रश्न आउनेछन् र त्यसका लागि 2 नम्बरको टाइपको प्रश्नहरू आउनेछन्। त्यसमा प्याङ्क्रियासलाई मिश्रित ग्रन्थि पनि भनिन्छ, किन प्रश्न पार्नु, यस्तो प्रश्नहरू तपाईँले तयार गर्न सक्नुहुन्छ। तपाईँको समुदायमा देखा परेको एक स्वास्थ्य समस्याको बारे लेखी त्यसको समाधानको तरिका लेख्नुहोस् भनेर प्रश्न पार्न सक्छौँ। चित्रमा बालकलाई कुपोषण सम्बन्धी कुन समस्या देखा परेको छ, सुकेनास फुकेनास हैन, यो समस्याको नियन्त्रण कसरी गर्न सक्छौँ सुझाव दिनुहोस् हैन। किशोर अवस्थामा हुने यौन जिज्ञासालाई कसरी उचित ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ उल्लेख गर्नुहोस्। कवासमा छुट्टी कसरी गरिन्छ यसका तरिकाहरू उल्लेख गर्नुहोस्। तपाईँको आफ्नो घर र विद्यालय नजिक कुन कुन साहसिक खेलहरूको सम्भावना भएको ठाउँहरू छन्, दुईवटा खेल र स्थानको नाम लेख्नुहोस्। दिएको चित्रमा कुन प्राणायाम देखाएको छ हैन, यस प्राणायाममा कुनै दुईवटा फाइदाहरू हुन, यस प्राणायामबाट चाहिँ कुनै फाइदा हुन सक्छन् हैन। स्वरलिपि कुन स्वर कुन शब्दको चाहिँ भनेर चाहिँ छुट्याउन सकिन्छ। लोकनृत्यले हाम्रो मौलिक परम्पराको प्रवर्धन गर्छ भन्ने भन्नाले उदाहरणसहित प्रश्न पार्नुहोस्। तपाईँको गाउँघरमा मेला पर्व र उत्सव गाइने कुनै एउटा स्थानीय गीत लेख्नुहोस्। यस्ता प्रकारको प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ तयार पार्न सक्नुहुन्छ है त। त्यस्तै गरी यसको पछाडि फेरि हैन समूह गमा चाहिँ लामो उत्तर आउने हैन, विशेष गरी यो 6 7 8 यो प्रश्नहरू चाहिँ एउटै हो। आजभोलि 5 कक्षादेखि नै लगभग उस्ता उस्तै छ। वर्तमान समयमा हाम्रो समाजमा साथीभाइको लहैलमा लागेर लागुपदार्थ सेवन गर्नेको सङ्ख्या दिनानु बढिरहेको छ। यो समस्या समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ सोध्न सक्नुहुन्छ। स्वस्थ जीवनशैली अनुसरण नै स्वस्थ जीवनको आधार हो, यस भनेर प्रश्न पार्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू तपाईँ आगलागी जस्तो विपदका बेलामा आफू र आफ्नो परिवारको सुरक्षाका लागि के कस्ता कार्य गर्न सक्छ वर्णन गर्नुहोस्। चित्रमा कुन खेलको चाहिँ सिपहरू देखाएको छ, यो खेल खेल्दा अपनाउनु पर्ने कुनै दुईवटा आक्रामक र रक्षात्मक, आक्रमण गर्न खाले र रक्षा गर्न खाले चाहिँ यो चाहिँ कबड्डीको जस्तो छ हैन। हामीले चाहिँ यस्तो चित्रहरू चाहिँ हाल्न सक्छौँ भन्ने कुरा हो। त्यसै गरी मानव आकृतिको कुनै एक स्वरूपको चित्रहरू कोर्नुहोस्। यस्तो प्रकारको प्रश्नहरू चाहिँ तपाईँहरूले चाहिँ निर्माण गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ यस्तो प्रकारको प्रश्नहरू निर्माण गर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सपोर्ट गर्नु। म तपाईँहरूको लागि चाहिँ थप कामहरू चाहिँ मैले यस्तो विषयवस्तु ल्याउने छु। Okay, thank you.